संस्था पुनर्स्थापनाको विषयमा मेयर हर्कराज साम्पाङको प्रतिक्रिया जनता जान्न चाहन्छन् कि
म चाहिँ के भन्छु भने अब जनताले जे भन्ने त्यही हुने होला हुन चाहिँ होइन, तर अब मेरो पर्सनल अब एउटा हुन्छ नि त ओपिनियनमा चाहिँ अब गणतन्त्रै ठिक हो जस्तो लाग्छ मलाई त होइन। त्यो चाहिँ पब्लिकले चुन्छ क्या होइन। अब जस्तै म एउटा साधारण मान्छे होइन, आज नगरवासीको सेवा गर्ने ठाउँमा पुग्नुको कारण चाहिँ त्यसको आधार हो नि त त्यो। त्यस्तो हुँदैन त्यो अर्को व्यवस्थामा चाहिँ। त्यसले गर्दाखेरि अब दलहरू सच्चिनुपर्छ भन्छु म चाहिँ होइन। अनि दलहरू सचेर अब दलतन्त्रलाई अन्त्य गरेर लोकतन्त्रको स्थापना भयो भने लोकतन्त्र पछाडि चाहिँ नि तपाईँको यो गणतन्त्र के के भन्ने कुराहरू चाहिँ स्थापित हुने हो। अहिले चाहिँ अब जनताले फिल गर्न सकेन, त्यसले गर्दाखेरि जेसुकै होस् भनेर चाहिँ अब त्यसरी चाहिँ नि अब राज संस्थाको राजतन्त्रको पक्षमा पनि अहिले जनमत देखिएको भन्छु म चाहिँ। निराश भए जनता, उदास भए। भ्रष्टाचारलाई रोक्नु पर्यो सुरुमा चाहिँ, इमान्दार बन्नुपर्छ सबैजना, म चाहिँ त्यही भन्छु। हामी इमान्दार बनेर भ्रष्टाचार नगरिकन इमान्दार भएर आफूले के गर्नुपर्ने हो होइन, नेताले के गर्नुपर्ने हो, मिनिस्टरले के गर्नुपर्ने हो होइन, प्रहरीले के गर्नुपर्ने भन्नुको मतलब निकायले होइन, इभन पत्रकारले के गर्नुपर्ने हो भन्ने कुरा पनि होइन, हाम्रो आफ्नो ठाउँमा रहेर इमान्दार भएर हामीले काम गऱ्यौँ भने हाम्रो अहिलेको व्यवस्था नै बेस्ट हो भन्छु म चाहिँ। बजेट त म त माग्छु, माग्ने मेरो काम हो होइन। त्यो मैले पर्सनल्ली होइन पर्सनल्ली तपाईँको छैन, मैले मेरो घरको लागि, मेरो व्यक्तिगत जीवनको लागि होइन, म जुन ठाउँको के अरे प्रतिनिधित्व गर्छु, नेतृत्व गर्छु, त्यो ठाउँको मान्छेहरूको लागि मैले चाहिँ नि विकासका मागहरू लिएर म वर्षमा एकचोटि आउनुपर्छ र इनफ्याक्ट दुई तिनचोटि भनौँ न फलोअपमा पनि म आउने गर्छु घरिघरि, त्यही चिज हो।
कि तपाईँलाई पनि धेर बोलिस् भन्ने खालको त्यो
उहाँ सेवानिवृत्त भएर जाँदै हुनुहुन्थ्यो होइन, उहाँलाई त्यसरी चाहिँ नि अब गलत हत्याएर निकाल्नु नहुने भन्छु म चाहिँ। र उहाँले नराम्रो काम गर्नुभयो भन्ने कुनै नेपालीले अहिले भनेको छैन होइन, सिवाय अब त्यस्तै अब राजनीतिक अभिष्ट पुरा नभएका, अब त्यो आफूले चाहिँ नि अब यो गराउनु खोजेको कुराहरू उहाँले मान्नु भएन होला होइन। कतिपय उद्योगको चाहिँ नि अब त्यो बक्यौता मिनाहा गरिदिनु भनेर चाहिँ निर्देशन आएको कुराहरू उहाँले मान्नु भएन होला। त्यसले गर्दाखेरि ए हामीले भनेको नमान्ने भनेर चाहिँ तँ ठुलो कि म ठुलो भन्ने कुराले होइन, त्यसले उहाँलाई हटाउनु भयो हो। मैले बुझ्दा चाहिँ नगर्नुपर्ने थियो। अब यो सरकारले चाहिँ अहिलेको सरकारले जुन एउटा गलत कदम त्यहाँ चाहिँ उठाउनु भएको छ उहाँहरूले,
त्यसलाई सच्याउनु पर्छ।
भन्छु म त भन्छु, तर उहाँहरू अब सचिनुहुन्न।
सरकारप्रति तपाईँको के छ भनाइ?
यसपालि त मैले केही लिएको छुइनँ होइन, त्यस्तो जिन्सी केही पनि छैन।
सरकारलाई के छ तपाईँको सुझाव?
सुझाव त त्यही हो, अब लोकतन्त्र फिल भएको छैन, म त बारम्बार त्यही भनिरहेको छु होइन। अब म भोलि सिंहदरबार जानुपर्ने, त्यहाँ पनि अब मैले झन्डै सेटिङ गरेर जानुपर्ने खालको स्थिति है। भन्नुको मतलब अब कसको चाहिँ नि होइन, अब मै जस्तो मान्छेलाई त त्यो हुन्छ भने मैले भन्छु नि, सर्वसाधारण मान्छेले मन्त्रीलाई भेट्न सक्छ? अस्ति प्रधानमन्त्रीले नभेट्नु भयो नि त होइन।
तपाईँको वास्तविक चाहिँ अहिले आउँदैछ क्या तपाईँको त्यो भित्री
त्यसले गर्दाखेरि के छ भने लोकतन्त्रमा होइन जनता सार्वभौम हुनुपर्छ, जनता नै सार्वभौम हो, पार्टी होइन है। र जुनसुकै पार्टीबाट हामी इलेक्टेड भए पनि हामी जनताको प्रतिनिधित्व गर्ने ठाउँमा पुगिसकेपछि त्यहाँनिर पार्टीगत लबिङ, पार्टीगत सेटिङ होइन, पार्टीगत पक्षधरता भन्दा माथि उठेर हामीले इन कमन काम गर्नुपर्छ होइन। त्यो मेरो सुझाव हो।
जस्तो।
त्यो नभएकै कारणले आज राजतन्त्रको माग भइरहेछ क्या यहाँ। ए त्यो कामै नगर्दैन रहेछ यिनीहरूले भनेर चाहिँ अहिले मान्छे सडकमा अब जो जति राजतन्त्रको पक्षमा हुनुहुन्छ उहाँहरू पनि नेपाली नागरिक नै हुनुहुन्छ होइन, कुनै उता पाकिस्तानबाट, बङ्गलादेश, श्रीलङ्काबाट आएको मान्छे त होइन।